क्याबेज कस्तो खालको क्याबेज हो? किस टाइपका क्याबेज है दिदी? ए
जे भन्छौ मानुला, कसम नै खाउला, तामा तुलसी छोएर बाचानी गरौँला, हो तिम्रै लागि हो भने। किसी रोज बारिश जो आहे, समझ लेना बूंदों में मैं हूँ, मैं दिखूं या ना दिखूं।
आज साइकलमा हावा कम छ कि क्या हो, ढिलो ढिलो कुद्दैछ साइकल पनि। साइकल कुद्नु पनि अटेरी गर्दैछ गाइज। आज अगाडि सायद पम्प कम छ होला हौ। गुड मर्निङ गाइज, नमस्ते सेवारो। अनि तपाईँहरू कस्तो हुन्छ, सन्चै हुनुहुन्छ? यो त थेगो होला जस्तो छ हौ, फेरि सन्चै हुनुहुन्छ भने चाहिँ थेगो होला जस्तो छ गाइस। गाइस अहिले चाहिँ म मेरो फर्स्ट सिफ्ट ड्युटीमा जाँदैछु हो। क्यामेरा मेरोतिर फर्काउँदा चाहिँ त्यो हावाले मेरो आवाज आउँदैन होला भनेर चाहिँ अगाडि फर्काएको है गाइस। यहाँ अलिकति उकालो छ, जोर लगा के है से। आम्बो कट्यो नि हौ। गाइस मौसमको अपडेट आज पनि अलिक बादल बादल जस्तो लागिरहेछ, तर घाम चाहिँ लाग्छ होला, भन्नु सकिँदैन। अहिले बिहान चाहिँ हल्का बादल लागेको अवस्था है त। टाइम अपडेट चाहिँ गाइस 6 बज्नु आँटेको छ, 6 बज्नुलाई 15 मिनट जस्तो छ है। अन्त दिनको अपडेट चाहिँ नदिउँ ल, तपाईँलाई ढाँटेको जस्तो हुन्छ फेरि, किनकि आजको डेली भ्लग भोलि अहिले भिडियो सुट गरेको भिडियो भोलि अपलोड हुन्छ नि त, त्यही भएर गलत टाइममा चाहिँ, गलत टाइम चाहिँ होइन कि त्यस्तो गलत नै चाहिँ भन्नु मिल्दैन, तर त्यस बुझ्नु न, मैले हिजो अलिकति लामै तरिकाले सम्झाएको थिएँ हो, फेरि त्यो तरिकाले सम्झाउँदा लामो हुन्छ कि कथा कहानी। तर पनि गाइस तपाईँहरूलाई छोटो मिठो बुझ्ने हिसाबले भन्नुपर्दाखेरि आज सुट गर्दै गरेको भिडियो म भोलि अपलोड गर्छु कि, त्यही भएर डेट चाहिँ गलत, डेटको चाहिँ तपाईँहरू डेट चाहिँ तपाईँहरू बिचमा गलत उसमा पुग्छ होला कि टाइममा, त्यही भएर डेटको चाहिँ अपडेट नदिउँ है गाइस। अहिले म के भन्छ यो भालुबाड भन्ने गाउँ नजिकै आइपुगेको छु। तपाईँहरूलाई एक नजरा पहाडको साट। यो चाहिँ भालुबाड गाउँ, यतापट्टिको गाउँको नाम चाहिँ के हो थाहा छैन हो। ल तपाईँहरू भ्यू हेर्दै गर्नुहोस् अनि छोटो मिठो मेरो कुरा पनि सुनिदिनु ल गाइस। मैले तपाईँहरूलाई हिजोको ब्लगमा पनि भनेको थिएँ मेरो अब 10-15 दिनको सेड्युल कस्तो हुनेछ भनेर हो। फेरि आजको ब्लगमा पनि छोटो मिठो तपाईँहरूलाई भनिदिउँ। अहिले म साइकलमा जाँदैछु गाइस, भरे खाना खानु ब्रेकफास्ट दाजुले ल्याइदिनुहुन्छ पर ड्युटीमै होइन। अन्त के भन्छ खाना चाहिँ ऊ स्कुटीमै, दाजुभाइ स्कुटीमै जाने,
अनि आराम गर्ने, फेरि बेलुका फर्किँदा स्कुटीमा फर्किने। अहिले लगेको साइकल म एकैचोटि रातिको सिफ्ट सकेर मात्र झार्छु रुममा चाहिँ। त्यति बेला अनि दुई चारवटा मिठो कुरा गरौँला। अहिले दुई चारवटा मिठो कुरा हुँदैछ होइन गाइस। ओके, यति भन्दै आजको डेली ब्लग तपाईँहरू बिच सुरु गर्न चाहे। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, अलिकति यसो माया सपोर्ट देखाइदिनु होला है त। तपाईँहरूलाई कहाँ लैजाउँ हो आज, त्यो बाटो आउने जाने बाटै मात्र देखाएर त भएन होइन गाइस। यसो उही चिल हेर्नु नि, आकाशमा चिल हो कि बेसारा? यो चाहिँ चिलै होला गाइस, कालो कालो छ। बेसारा त पहेँलो हुन्छ होइन, बेसारा त पहेँलो हुन्छ होइन कि कस्तो हुन्छ यसो कमेन्ट सेक्सनमा बताइदिनु है। आजको कन्टेन्टलाई खास बनाउनु चाहिँ के रहेछ हौ आज, यसो लगायत हेर्दै जानु न है। दिन दिन समय माहौलले साथ दियो भने तपाईँहरूलाई आज म कहीँ लाने छु है त गाइस। ओके गाइस, भरे एकैचोटि दिउँसो भेटौँ है अब। ल ल गाइस, म चाहिँ पिपल डाँडा आइपुगेको छु है। अनि गाइस कस्तो तपाईँले मलाई अलिकति चिल्लो चिल्लो देख्दै हुनुहुन्छ होइन, बिहानतिर अलिकति चिल्लो चिल्लो देख्नुहुन्छ होला होइन, किनकि म बिहानै नुहाएर आउँछु नि त। खाली पेट नुहाउनु अरे क्या, यो योगा मास्टरहरूले भन्नुभएको। अन्त नुहाएर आउँछु नि त, त्यही भएर चिल्लो चिल्लो देख्नुहुन्छ होला होइन। दिउँसो र बेलुका चाहिँ अलिकति फुस्रो फुस्रो धुले मुले ओइलाको जस्तो देख्नुहुन्छ होला होइन। जिस्केको गाइस।
ल गाइस, अहिले चाहिँ मजाको पानी पर्दैछ। हामी काम सकेर पनि खाना खानु जानु पाएको छैन पानीले गर्दा। गाइस के गर्ने होला, छाता लिएर आइदिनु प्लिज। अलिकति ठुलो छाता, आङ्कुसे हुने ह्यान्डल, आङ्कुसे जस्तो ह्यान्डल हुने छाता लिएर आइदिनु होला। ठुलो छाता, तपाईँ र म भएर जानुपर्छ त्यो ठुलो छातामा। ओहो गाइस, मेरो घोडा नि भिजेछ हौ बिचरा मेरो घोडा, तर ठिकै छ, धुलै धुलो भएको थियो, घोडाले पनि आज नुहाउनु पायो। यो होइन नि, यो त फेरि दाजुको हो नि, यो चाहिँ हो मेरो गाइस, यो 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 दाजुको, यो चाहिँ मेरो है। यो पल्टनबाट छिट्टै फर्कियो तिमी बिना। आज गाइस भ्लग अधुरै होला जस्तो छ हौ। आज तपाईँहरूलाई मजाले घुमाउनु पर्यो भनेको त। ए सरी गाइस, आज त उयो हो नि त, मन्डी हटिया लाग्ने दिन, हटियातिर लैजान्छु है तपाईँलाई। अब यस्तो पानी पऱ्यो भने त जानु सक्दिनँ हो, पानी रोक्यो भने चाहिँ तपाईँहरूलाई म हटियातिर यसो चना चटपटे हरियो परियो के छ कसो छ ताजा खबर तपाईँहरूलाई मैले सुनाउने छु, देखाउने छु है त गाइस। किप वाचिङ है गाइस। भैया जी 1 किलो प्याज दीजिए ना, 1 किलो।
भैया जी गाजर कैसे? गाजर कैसे? आधा किलो दीजिए गाजर। और चाचा भिंडी आधा किलो।
हाँ जी, 60 रुपये किलो।
चाचा
वो मटर किधर गया बंदा? 2 किलो 1.5 किलो मटर तो छोड़ के गया, कैसे दे दिया
पता नहीं। भैया जी? ए चाचा, तोरी आधा किलो, भिंडी आधा किलो और ये गाजर आधा किलो।
हाँ जी।
हाँ जी भैया जी, वाटरमेलन कैसे? किलो का 20 रुपए किलो, सबसे छोटा। हाँ ये कर दीजिए।
2 कम 40 रुपये।
40 रुपये का हुआ? ओके। और भैया जी कैसे हैं? बढ़िया। ल गाइस, बुधबारे बजार पनि भ्याइयो है त। ल अब भरे गाइस, भरे उता रुमतिर फर्किँदै गर्दाखेरि गफ गरौँ ल, छोटो मिठो। है गाइस, फेरि भेट भयो है। अहिले चाहिँ म कहाँबाट फर्किँदैछु हो। जुनेली रात भन्नाले पनि हाफ मुन रहेछ। जुन हेर्नु है मासतिर देख्नुभयो? अब चाहिँ देख्नुभयो नि होइन? जुनेली रात भन्दा पनि हाफ मुन जस्तो छ हेर्दा चाहिँ, फुल मुन चाहिँ होइन। दाइ चाहिँ स्कुटीमा जानुभयो, म चाहिँ साइकलमा फर्किँदैछु। भोलि बिहान फेरि तपाईँहरूसँग कुरा गर्नु पाउँदिनँ क्या, फेरि साइकल उतै राखेँ, दाइसँगै स्कुटीमा आयो भने पनि कुरा गर्नु पाइनँ तपाईँहरूसँग। अन्त भोलि बिहान फेरि दाइसँगै, दाइले छस्स पुऱ्याउनु जानुहुन्छ मलाई एकैछिन 10-15 मिनटको लागि, अनि त्यहाँ पनि कुरा हुनु पाउँदैन क्या हाम्रो। त्यही भएर चाहिँ साइकलमा आएको अहिले तपाईँहरूसँग कुरा गर्नु, भोलि पनि बिहान पनि एकछिन मिठो कुराकानी हुन्छ कि भनेर चाहिँ साइकलमा पनि भोलि जाने बिहानै है गाइस। सो गाइस, अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त? आज पानीले दह्रो कुट्यो, दिउँसोको भ्लग आउनु पाएन ल गाइस, पानीले कुटेर। मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, देखाएको पनि थिएँ। पानीले गर्दा चाहिँ दिउँसोको भ्लग चाहिँ बनाउनु पाएन हो गाइस, त्यसको लागि चाहिँ सरी ल। ओके गाइस, अब कुरा भनेको यस्तै हो, भोलि पनि कुरा गरौँला है। ल गाइस, अब चाहिँ आजको भ्लगमा चाहिँ यति नै है, भोलि भेटौँला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्टहरू छोडिदिनुहोस् है।
अनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ जति पनि, प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई इन्टरटेन गराउने कोसिस गर्छु है, आफूसँग जे जति खुबीहरू छ होइन। ए अन्त त्यसो ल गाइस, ओके गाइस, आजको भ्लगमा यति नै है। Take care, bye bye guys, bye bye. Guys आज चाहिँ खाना नखानु पर्यो, यहाँनिर सलाद बन्दैछ हो, सलाद अलिकति लगेर जानु पर्यो। अनि हल्का राति चाहिँ हल्का चिज खानुपर्छ अरे नि त। सलादमा छ तपाईँहरूलाई भनिदिउँ, टमाटर छ, काँक्रा छ, यो गाइज ककडी, यसलाई भन्छ ककडी। मेरो मुकबाङ भिडियोमा पनि एकचोटि चेक गर्नुहोस् त, ककडी भनेको के हो, मैले त्यति बेला पनि देखाएको छु तपाईँहरूलाई।
ब्रोकली।
ब्रोकाउली, ब्रोकाउली कि त रे यस ब्रोकाउली, ब्रोकाउली, पुदिना,
पुदिना।
पुदिनाले चाहिँ गाइज गर्मीमा ठन्डक दिन्छ अरे क्या, एकदम चिसो गराउँछ अरे, शीतल शीतल गराउँछ अरे जिउलाई। यो क्याबेज, क्याबेज कस्तो खालको क्याबेज हो, किस टाइपका क्याबेज है दिदी?
क्याबेज।
है
ये सलाद वाला है।
सलादवाला क्याबेज है। अच्छा, यो क्याबेज चाहिँ खास गरेर सलादको लागि अरे गाइज।
ये सलाद है।
ये क्या है दिदी?
सैलेड।
स्यालेड, स्यालेड पत्ता। आमा यो त के हो,
सैलेड।
साग, रायो साग जस्तो पनि छ यसो हेर्दाखेरि त, होइन गाइज? रायो साग जस्तो छ नि होइन? आज चाहिँ गाइज खाना छैन, यही छ आज, यो खाने च्याम्म सुत्ने अनि है। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानुला, कसम नै खाउला, तामा तुलसी छोएर बाचानी गरौँला हो, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो।